हेलो साथीहरू नमस्कार। हजुरहरू के गर्नुहुँदैछ? आज चाहिँ हामी यस्तो सिङ्गापुरे लुगामा छौँ रोशनी र म होइन। यो चाहिँ हाम्रो दोकानको ड्रेस हो, रोशनी पनि हेर्नु होला। अनि तपाईँको अब हामी चाहिँ नेल आर्ट गर्न जाँदैछौँ। नेल आर्ट र आइल्यासेस लाउन मन्त्र मेरो साथीको पार्लरमा हामी तिनजना रेजिना म रोशनी जान आँटेको। अब त्यहीँ गएर भेटौँला गाइजहरू। नमस्कार।
ल गाइजहरू, अब चाहिँ हामी नेल बनाउनुको लागि जाँदैछौँ। आजको मौसम धरानमा हेर्नु, सनसेट हुँदैछ, कस्तो राम्रो देखिरहेको छ बाटो।
गीत गाइदिउँ फेरि।
गाइदिनु।
ल अब मैले यो केही मिठो गीत चाहिँ त गाइजहरू मैले बिर्सिसकेको थिएँ बिहान 9 बजीदेखिको होइन। फेरि तर अघि मैले अघि 3:30देखिको फेरि मैले यो गीत फेरि मलाई मन पर्नु मेरो फेभरेट भइरहेछ।
मेरो फेभरेट भइरहेछ।
अघि बिहान चाहिँ मलाई यस्तो रिस उठिरहेको थियो। ल अब फेरि म गीत गाउँछु है। तर गीत तपाईँको भोइस चाहिँ स्किप गरिदिनु होला। तपाईँको मेरो स्वरै के भयो भयो भाँसेको भाँसै छ है। केही मिठो बात गर रात त्यसै तिमी पनि गाउन हाले पो हुन्छ त, दुईजना मिलेर। ऊ चाहिँ गाउँदैन अनि हो नि त, तिमी पनि गाउन हाले पो हुन्छ त।
ढल्किँदैछ।
अनि जे होस् खुसी लाग्यो। कोही कोही मान्छेले मलाई सम्झेर केही मिठो गीत गाए भन्दाखेरि चाहिँ ओभर ह्याप्पी ह्याप्पी। अघि दिउँसो त म डिप्रेसनमै गइसकेको थिएँ, म जानु जानु आँटेको थिएँ, जानु जानु आँटेको थिएँ कि, तर आएर हात च्याप्प पक्र्नु भयो, खुसी लाग्यो। ल thank you, धन्यवाद हजुरलाई। यस्तो भनिदिनु भयो, खुसी लाग्यो जे भए पनि होइन। अनि अघि के भन्नुहुँदै थियो, कुनै पनि बाटोको गन्तव्य हुँदैन के भन्नुहुँदै थियो, समथिङ के भन्नुहुँदै थियो, खुसी लाग्यो। तर क्यानभास चाहिँ खाने हो गाइज, जेसुकै होस् एकपल्ट एक पिसको क्यानभास चाहिँ हान्ने नै हो है त।
ल गाइज, अहिलेलाई यति नै। हामी चाहिँ अब जाँदैछौँ, पुग्नु चाहिँ आँटेको छैनौँ। पुगिसकेपछि हामी तपाईँहरूलाई अगाडिको अपडेट दिन्छौँ। Bye bye guys. ल फाइनली गाइज, हामी चाहिँ यहाँनिर नेल बनाउने ठाउँमा आइपुगिसकेको छौँ। अनि हाम्रो दिदी यहाँनिर पार्क गर्दै हुनुहुन्छ, हाम्रो रोमी दिदी। गाइजहरू हेर्न सक्नुहुन्छ।
हेलो
राम्री राम्री भएर। ल गाइज,
टिमुर
बिहानसम्म चाहिँ होइन दुखी मुडमा हुनुहुन्थ्यो, अब ह्याप्पी मुडमा टर्न भइसकेको छ गाइजहरू।
मलाई कस्तो रहेछ भनिदिनु होला, कस्तो रहेछ मलाई भनिदिनु होला। रोमी दिदीलाई आज
ल ओके गाइज, एकछिनमा भेटौँला, बाई बाई।
हेलो गाइजहरू, हामी चाहिँ साथीको पार्लरमा आइसकेको अवस्था। रोशनीले नेल बनाउँदैछ, पैसा कसले तिर्ने? होइन पैसा त उसले पो तिर्छ होला त, पैसा त उसले पो तिर्ने होला त। आज चाहिँ रिजनाले तिर्छ हाम्रो पैसाहरू सबै, मेरो जेठी छोरीले तिर्छ। तपाईँको यो पार्लर चाहिँ कहाँ छ भन्नुहुन्छ भने ठ्याक्क यो के अरे भिआरसीदेखि ठ्याक्क तलतिर झर्ने बाटोमा चाहिँ आउनु होला। हजुरको भाइ बहिनीहरू बुढीहरू आमाहरू छ भने सिक्न चाहनुहुन्छ भने पठाउनु होला। गाइजहरू एकदम राम्रो राम्रो तरिकाले सिकाउँछ। अब सिक्दाखेरि आउँदाखेरि भोक लागेमा यहाँ होटेल रहेछ, त्यहाँ खान जानु होला। अहिलेसम्म हामी चाहिँ गएको छैन होइन। अनि रोशनी मगरको चाहिँ कसले तिर्दिने भनिहालौँ है। मिङसोले तिर्छ कि राजीवले तिर्छ कि राहुलले तिर्छ कि कसले तिर्छ? ल क्युआरमा पैसा सेन्ड गरिहाल्ने नेल्सको। अब रोमी दिदी त चिनिहाल्नुहुन्छ होला होइन तपाईँहरूले। अब रोमी दिदीको पालो अहिले आउँछ। अब रेजिना आउनु बाँकी नै छ। अनि यता चाहिँ हाम्री साथी हुनुहुन्छ, यता चाहिँ कोरियन बहिनी आउनुभएको छ, भर्खर चाइनाबाट आउनुभएको अरे उहाँ चाहिँ। ल गाइजहरू, मेरो खुट्टा चाहिँ यस्तो छ, हेर्नु, यो खुट्टा यस्तो छ तपाईँको होइन, यो खुट्टा सिधा छ। किन भन्नुहुन्छ भने यो खुट्टा मेरो आमाको हो, यो खुट्टा मेरो बाउको, यो अनुहार मेरो बाउको हो। आमा जस्तो भएको भए झन् कति राम्री हुन्थ्यो होला। कास म आमा जस्तो भएको भए। मेरो जेठा दाइ कति राम्रै छ, अनि कान्छा दाइ पनि राम्रै छ, म मात्र नराम्री।
तपाईँ चाहिँ रोमी दाई हो क्या, दिदी हुनु भएन।
रोमी दाइ
ल ल बाई।
दिदी छुइनँ। अब गाइजहरू म चाहिँ नेल आर्ट सुरु गर्दैछु है। मेरो छोरी, साथीको छोरी, मेरो पनि छोरीले गर्दैछु है।
लुज गर्नु लुजै गर्न आउँदैन हौ।
ल साथीहरू, म चाहिँ नेल आर्ट गर्दैछु, मेरो साथीको छोरीले गरिदिँदैछ। उता रेजिनाहरू छ।
ल्यासेसै गर्नु मन छैन तिमीलाई? तर मलाई त लक्कै फर्स्ट टाइम गरेको ल्यासेस पनि उयसमा त्यही तरुणा
हेलो जेठी छोरी र कान्छी छोरी, ओ कान्छी छोरी, ओ कान्छी, महँगो कान्छी छोरी,
ए भर्खर महँगो अरे हो
भिआइपी
अहिले।
भिआइपी हो रोशनी मगर चाहिँ। उनीहरूले चाहिँ नेल्स बनाउँदैछ, म यता खुट्टाको बनाउँदैछु, तिनीहरू भने हातको बनाउँदैछ।
तपाईँ हातको नबनाउने?
अन्त कोरियन
लिमिनासँग नपऱ्यो क्या मान्छेको फोटो हो कि हिरो कस्तो छ। लिमिना चाहिँ लिमिनासँग चाहिँ
ल गाइज, फाइनली मेरो चाहिँ नेल डन भइसक्यो। लुक, कस्तो पुड्के हात देखेको हौ, तर मेरो हात चाहिँ पुड्के छैन है अरे। ल रिजनाको पनि अब हुँदैछ, उसको ऊ चाहिँ नल पो भन्दै रहेछ, एक्सटेन्सन गर्ने अरे, नेल टाल्ने अरे। के हो यता लुके उयो यत्रो उयो देखिरहेको होइन जाने। हेलो गाइज, यहाँ इमी दिदीको चाहिँ खुट्टाको हुँदैछ है। यो चाहिँ के पो मेनिक्योर कि के भन्छ नि आर्जु, के पो भन्छ यसलाई? हो त हुँदैछ है।
राम्री हुनु पर्यो गाई, राम्री परेला पनि टालौँ भनेको आज अलिक नभ्याउने अरे, त्यही भएर भोलि आउनु आँटेको परेला टाल्नु चाहिँ। आफ्नै परेला उकिसकेको छ अरे, मैले बिहान उक्काएर हो नि यो त।
ल गाइज, अब भयो एकैचोटि के पो भन्छ यो खुट्टा चाहिँ केटाको जस्तो छ अहिले, भरे केटीको जस्तो भइसकेपछि देखाउनुहुन्छ ल गाइज।
एउटा आमाको एउटा बाउको, एउटा आमाको एउटा बाउको। आउँछ रोशनी घर गएको, उसलाई चाहिँ म पुऱ्याउनु भ्याउँदिनँ, पर्ख भन्दा मानेन, बाउले उसलाई लठी हान्छ अरे, त्यही भएर गयो है, बाई बाई गयो, झरी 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 रोडमै झरी।
गर्नेले क्या मद्दत गर्नेले फोन गरेर बोलायो, अनि बबुता रहेछ गयो।
फाइनली अब मेरो चाहिँ नेल्स चाहिँ यतिको हुँदैछ, अझै गर्नुपर्ने छ।
त्यहाँ अब भेटा भेटा दुईजनाको, मेरो र एकजना मान्छेको रहेछ 15को भर्खर बिहे।
ल हेर्नुहोस् गाइजहरू, रोमी दिदीको खुट्टा चाहिँ यस्तो भइसकेछ, सुहाएको छ कि छैन भनिदिनु होला। खुट्टा चाहिँ तर एउटा बाङ्गे छ, एउटा सिधा छ। फेरि अपाङ्ग चाहिँ नभन्नु होला मलाई, अपाङ्ग चाहिँ नभन्नु है फेरि। यस्तै हो, एउटा आमाको एउटा बाउको खुट्टा हो यो।
अलिक मतलब यस्तै
यो अलिकति डार्क हुन्छ,
उसको चाहिँ खास चाहिँ यो कलर खोजेको अरे हाम्रो छोरीले।
डार्क जुन
यो चाहिँ निस्किन्छ अलिक डार्क।
अब तपाईँको कस्तो खालको कलर आउँछ हेर्नु होला।
हुन्छ त्यही गरिदिनु।
ल गाइजहरू, मेरो चाहिँ फाइनली सकेको अवस्था छ। यो चाहिँ देखिहाल्नुभयो सबैजनाले, ढोगिहाल्ने, छिटो छिटो ढोगिहाल्ने विष्णुजीलाई चाहिँ। तपाईँको म चाहिँ यो स्काई कलरको लुगा लाउनेलाई रुँगिरहेको छु, 8 बजिसक्यो, जानु पनि दिँदैन। रोमी दिदीलाई देखिहाल, यत्रो मोटी छ, ढ्याङ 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 गर्दै। ल गाइज, म चाहिँ कफी खाँदैछु, दिदीलाई यहाँ कफी दिनु भएर। रेजिनालाई खा भनेको उसलाई निन्द्रा नलाग्ने अरे, त्यही भएर मै खाइदिएको उसको छाटा भने।
म त तिम्रै धाराले तिमी जान्छु भने।
के भयो अरे, के भयो अरे?
अब यहाँ धारामा दुलो चाहिँ के गाउँमै छिरो क्या, झन्डै गएन, भल्ल बल्ल लाग्यो।
अब यहीँनिर गाइजहरू 9 बजिसक्यो, कतिखेर घर जानु, कतिखेर के गर्नु,
खाना पाकिसक्यो होला है।
खाना त
चाउमिन हो त्यो खाँदा हुन्थ्यो बरु त इमी।
होइन दिदी ठिकै छ, भयो भयो दिदी।
छ त त्यो खाऊ। म त यहाँ गर्ने न।
अब यहाँनिर यस्तै भयो उसको चाहिँ।
उकाइदिन्थ्यो।
खोइ देखाउ त
नराम्रो भन्नु भए त उकाइदिन्थेँ म यहाँ।
ए हो, नकाउनुको लागि हो भने राम्रो भन्नु पऱ्यो त्यसो भए।
गाइजहरू। रेजिनाको चाहिँ फाइनली नेल भयो। तपाईँको अहिले 9 बजिसक्यो होइन। हामी रुँगेको रुँगै, म चाहिँ रुँगेको रुँगै यहाँनिर
Thank you so much Emi दिदी, मेरो यस्तो गरिदिनु भएकोमा thank you धेरै धेरै।
रुँगेको रे। पैसा चाहिँ कसले दिने अरे?
धेरै धेरै धन्यवाद तपाईँलाई, मलाई यस्तो माया गरिदिनु भएकोमा thank you.
यत्रो बेर रुँगेकोमा होइन, यत्रो कति भइसक्यो रुङ्नु नै ठुलो कुरा।
यत्रो बेर ढुङ्गेको अनि यसको पैसा पनि दिनुभएकोमा thank you.
पैसा पनि दिनुभएकोमा होइन, पैसा कसले तिर्ने हो उसलाई नै थाहा होला, कसले तिर्छ, कसले तिर्छ।
खातामा ल्याइकन जाने, खातामा ल्याइकन जाने ल आज, अब खातामा ल्याइकन जाने।
9 बजिसक्यो, कतिखेर घर जानु, कतिखेर बस्नु, मुख कतिखेर धुनु, कतिखेर लाइभमा आउने।
ल जाउँ,
लाइभ आउनु प्यारी,
ल न प्यारी,
लाइभ आऊ प्यारी, लु पैसा देऊ अब प्यारी, 3जनाको पैसा तिर्नु पर्यो प्यारी, लाइभ आउन प्यारी।
के के पैसा भन्नु
आज चाहिँ रेजिनाले हामीलाई गरिदिएकै, भोलि परेला पनि रेजिनाले टालिदिन्छ अरे।
त्यस्तै हो। हो एमी दिदीले हो है गरिदिनु भएको चाहिँ।
रेजिनाले टालिदिन्छ भोलि परेला पनि। मेरो परेला चाहिँ भएन आज, भोलि आउँछु गाइजहरू। ल दिदी अब गएको खै, यता एकछिन बोल्नु न। ल दिदी अब गएको, उहाँकै पार्लर हो होइन।
बाई, कुचो पक्रिनु। अब भोलि आउनुहोस्।
आमामा ल ऊ छोरीले गरिदिएकै हो चाहिँ। ल धन्यवाद, धन्यवाद सबैजनालाई, राम्रो राम्रो गरिदिनु भएकोमा।
Thank you आजु, thank you Emi दिदी।
अब हामी चाहिँ घर जाँदैछौँ, 9 बजिसक्यो, कतिखेर लाइभ आउन प्यारी, कति बजिसक्यो थाहा छ कि छैन होला। म लड्ने सम्भावना छु यहाँनिर।
त्यहाँदेखि तल पुग्यो भने
एकैचोटि तल पुग्यो भने कहाँ पुगिन्छ होला, थाहा छँदैछ होला होइन। रेजिनाले मलाई जानु दिएन होइन त। अब रेजिना यता जान्छ भने म यो सिधै जान्छ, मेरो घर त झन् 10 मिनट लाग्छ गाइजहरू।
मेरो घर।
अब आजलाई यति नै भन्दा पनि हुन्छ होला सायद होइन। अब यो चाहिँ मेरो सम्पत्तिहरू हो, यो बिना त फेरि चल्दैन तपाईँको। अब रेजिना जान्छ, म घर जान्छु, 9 बजीसम्म कतिखेर मुख धुने, कतिखेर के गर्ने, कतिखेर लाइभमा आउने होइन। यसो छ रोमी दिदीको जिन्दगी। ल अब तपाईँहरूलाई त थाहा छँदैछ होला, रोमी दिदी I come become टेनमा टु कम, साथी न सङ्गी रङ्गी चङ्गी। अब म चाहिँ घर चल्दिएको। Bye bye guys, good night.
Bye bye. यहाँ हो हामीले नेल गरेको चाहिँ। एमी दिदी thank you so much तपाईँलाई, thank you.
के भयो? के भयो? के भयो? के भयो? छोड न, लुगा मैला पार्नु नआइज त, दुईजना गाइजहरू लुगा पार्नु नआइज त, लुगा मैला पार्नु नआइज त। जा गेट लगा, जा गेट लगा, गेट लगा। खोइ अरू तेरो दुईवटा दाइ चाहिँ फेरि आमामा के हो भ्याम्पायर भएर बसिरहेको छ त हौ दुईजना गाइजहरू त। हेर न फेरि यो चाहिँ लुगा मैला हुन्छ भन्दैछु, लुगा मैला हुन्छ क्या कान्छ, लुगा मैला हुन्छ। लु लाइज, लु लाइज, ल यहाँ चाहिँ खा। मैले त केही खाएको छुइनँ त आज, खाजा त खाइनँ, खाजा त खाइनँ गाइस मैले। ल हेर ढेसेको, खाजा त खाइनँ, के ल्याइदिनु तँलाई? ल खाने, लु क्या गेट लगा, गेट लगा गएर, गेट लगा, गेट लगा, गेट लगा, गेट लगा, ल ल ल गेट लगा, ल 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 ल। भाइ त के गर्छ हौ कान्छा? ऊ आयो फेरि लुसी, ऊ हेर न बुले फेरि घमण्डी। आमामामा मरे म त, केही लिएको छुइनँ गाइस, मैले त केही खाएको छु। ओइ नगर अहिले झगडा गर्नुलाई। किस खान्छस् त? को हो त? के हो? किस खान्छस्? केटालाई केटालाई किस खान्छ? केटालाई केटालाई किस खान्छ? ऊ यहाँ हिरोनी छ त, तिमीहरूको हिरोनी। यी तिनजनाको हिरोनी, तिनजनाको हिरोनीहरू त, तिनजनाको हिरोनी। ल लुसीलाई ल ल कसले ल ल ल कसले माया गर्ने लुसीलाई, ल ल ल ल छिटो।
त्यसको हिरोनी हो नि त, फेरि छुन्नु दिँदैन यो दुइटालाई चाहिँ। यो छ नि त, यो लुसीको हिरोनी हो, यो ब्ल्याकको। ओइ तँ के खाँदैछस्? यसको हिरोनी हो क्या ऊ त्यो मोटी चाहिँ, यो मोटी चाहिँ यिनीहरूलाई छुन्नु दिँदैन बिचरा। बिचरा दिएन तँलाई। लुसीले किस दिएन, जा किस माग, लुसीलाई किस खानु जा, किस खा गएर। ओइ नटोक भाइ, किस खा जा, यहाँ छ लुसी, जा किस खा गएर। Good night, good night, good night, good night, bye bye.